बाँकी राजमार्ग अन्तर्गत कपिलवस्तुको महाराजगञ्ज नगरपालिका गैडवा चोकमा ट्रकको ठक्करबाट 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा महाराजगञ्ज नगरपालिका 3 गनबरियनका घोल्लर कुर्मी, विजय कुमार गुप्ता र कपिलवस्तु 2 का 12 वर्षीय आनन्द कश्यप रहेका छन्। दुर्घटनापछि स्थानीयवासी र प्रहरीले घाइते तथा मृतकको उद्धार गरेका थिए। दुर्घटनापछि ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाबारे अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। सुनसरीका विभिन्न स्थानमा आज पनि कर्फ्यू जारी छ। मंगलबार मध्यराती जिल्ला प्रशासन कार्यालय सुनसरीले सूचना जारी गर्दै अर्को आदेश नआउँदासम्मको लागि कर्फ्यू कायम रहने जनाएको हो। कर्फ्यू इटहरी उपमहानगरपालिका वडा नम्बर 16 र 17 क्षेत्र अन्तर्गत महेन्द्र राजमार्गको 200 मिटर दायाँ बायाँ क्षेत्र, रामधुनी नगरपालिका 1 र 5 अन्तर्गत महेन्द्र राजमार्गको 200 मिटर दायाँ बायाँ क्षेत्र, इनरुवा नगरपालिकाको सम्पूर्ण क्षेत्र, दुहबी नगरपालिकाको सम्पूर्ण क्षेत्र, भोक्राहा नरसिंह गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा लगाइएको छ। कोशी गाउँपालिकाको सम्पूर्ण क्षेत्र, गढी गाउँपालिकाको सम्पूर्ण क्षेत्र, देवानगञ्ज गाउँपालिकाको सम्पूर्ण क्षेत्र, हरिनगर गाउँपालिकाको सम्पूर्ण क्षेत्र र बर्जु गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा कर्फ्यू लगाइएको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। कसैले पनि आवत जावत कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न नपाउने गरी कर्फ्यू आदेश जारी गरिएको हो। आदेश विपरीत कोही कसैबाट कर्फ्यू उल्लङ्घन भएमा प्रचलित कानून बमोजिम कारबाही हुने जनाइएको छ। आइतबार कप्तानगञ्जमा दुई समूहको झडप नियन्त्रणमा लिनको लागि प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु हुनुका साथै 9 जना सर्वसाधारण घाइते।